हजुर सम्पूर्ण भक्त भागवतहरूप्रति सादर नमन। र यस क्षेत्रमा अथवा गुरुकुल भएको 10 वर्ष भयो र गुरुकुलमा गायत्री माताको पुरस्चरण हुनुपर्छ भन्ने ऋषिहरूको मत अनुसारले यसपालि गायत्री जपको पुरस्चरण गर्ने, गायत्री महामन्त्र विश्वलाई ऊर्जा दिने र वेदलाई ऊर्जा दिने, पुराणहरूलाई ऊर्जा दिने गायत्री माताको उपासना यसपालि हामीले प्रारम्भ गरेका छौँ र आजबाट प्रारम्भ भएको छ। र यहाँ गायत्री पुरस्चरणको साथसाथमा दिउँसोको समयमा भागवतको अनुष्ठान पनि हुनेछ र बीचमा पूज्यवर गुरुदेव मेरा गायत्री गुरु ब्रह्मस्वरूप पूज्यवर गुरुदेवको आज्ञा अनुसार बीचमा बृहस्पति अस्त छ भन्दाखेरि आजबाट प्रारम्भ गर्ने भन्ने प्रकारको भावना गरेर गुरुदेवलाई आह्वान गर्दा हुन्छ नि त। अचानक गुरुजीको कुनै कार्यक्रम हुँदाखेरि पनि कतै क्यान्सल गरेर यहाँ आइदिनु भयो। हामीले धेरै त्यसमा आभारी छौँ। र साथमा हामीले यो यज्ञ चल्छ दीपावली पछाडिको द्वादशी तिथिसम्म चल्छ, आजबाट प्रारम्भ भएको र आजबाट नै 51 दिनको यो साउन महिनाको यज्ञ पनि प्रारम्भ भएको छ। पठन पाठन विशेष अहिले हामीले देख्छौँ काहीँ काहीँ विशेष गरेर यज्ञमा केवल नाच्ने गाउनेहरू मात्रै भएको छ, अनुष्ठान हुँदैन, पाठ हुँदैन, जप हुँदैन भन्ने प्रकारको आरोपहरू पनि हामीलाई लागिरहेको छ। तर प्राय प्राय हाम्रा कथाकार गुरुजीहरूले सबै अनुष्ठान गर्नुहुन्छ तर देखिँदैन। सबैले साथ दिनुभएको छ, सम्पूर्ण ब्राह्मण गुरुहरूले, व्यासजीहरूले साथ दिनुभएको छ। यहाँ प्रसिद्ध प्रसिद्ध व्यास गुरुजीहरू पनि हुनुहुन्छ र हाम्रो डुवर्स क्षेत्र, उत्तर बङ्ग क्षेत्र, आसाम क्षेत्र वा नेपाल क्षेत्र वा हाम्रो बङ्गाल, सम्पूर्ण बङ्गाल वा भारतमा बसेका सम्पूर्ण सन्तहरूप्रति विशेष नमन गर्दै हाम्रो गुरुकुल परिवारबाट आजबाट हाम्रो गायत्री पुरस्चरण अर्थात् 24 लाख गायत्री जप गर्नुपर्ने, त्यसपछि दशांश 2.5 लाख जति दशांश अथवा 27 लाख गायत्री मन्त्र जप गर्नुपर्ने हुन्छ 4 महिनामा। र पर्सिदेखि शनिबारबाट हवन पनि प्रारम्भ हुन्छ, हवन पनि हुन्छ। र हाम्रा सम्पूर्ण खोक्लावासी भक्तजनहरूले यसमा सहयोग पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गरिएको छ। दाउराको व्यवस्थाहरू र यहाँका गुरुदेवहरूले पनि विशेष गरेर सहयोग गरिदिनुहुनेछ। हाम्रो प्रवचनको कार्यक्रम यसपालि साउन महिनाको प्रवचनको कार्यक्रम 26 तारिकबाट प्रारम्भ हुनेछ र यसपालि हाम्रा भूतपूर्व विद्यार्थीहरूले यज्ञको सञ्चालन हामी गर्छौँ गुरुदेव भन्नुभएको छ। र हाम्रा गुरुजनहरूले, हाम्रै विद्यार्थीहरूले, भूतपूर्व विद्यार्थीहरूले यस यज्ञलाई सहयोग गर्नुहुन्छ र सम्पूर्ण ग्रामवासी भक्तजनहरूको सहयोग रहन्छ। र हामी धन्य छौँ, हाम्रो खोक्ला बस्ती जस्तो पुण्य पवित्र भूमिमा बसेका छौँ र सम्पूर्ण भक्तजनहरूको साथ हामीले पाएका छौँ। र गायत्री पुरस्चरण आजबाट प्रारम्भ भइसकेको छ। सम्पूर्ण भक्तजनहरूलाई गुरुकुलमा आउनुहोला र दिउँसोको समयमा भागवतको कथा यथाशक्ति हुनेछ र विशेष गायत्री जप हो। र जति पनि हाम्रा चेलीहरू हुनुहुन्छ, हाम्रा शिष्यहरू हुनुहुन्छ, यहाँ गाउँमा पनि हुनुहुन्छ, उहाँहरूले पनि भागवतको मन्त्र, द्वादशाक्षरी मन्त्र अर्थात् ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नुपर्ने हुन्छ। हामी माला दिनेछौँ, माला झोली दिनेछौँ र विशेष प्रारम्भ हुनेछ। र साथमा गणपतिको मन्त्र, महामन्त्र, सूर्य भगवानको महामन्त्र, देवी माताको महामन्त्र, ओम नमो भगवते वासुदेवाय यो मन्त्र, ओम नमः शिवाय यो महामन्त्र, सबै मन्त्रहरू पुरस्चरणको क्रमले सबै गाउँवासी अब एकपल्ट परिक्रमा गर्न गइन्छ, गाउँ परिक्रमा गर्न गइन्छ। जहाँसम्म सकिन्छ पैदल हिँड्ने व्यवस्था मिलाइन्छ है, पैदलै गइन्छ गाउँमा पनि निमन्त्रणा गर्न र पैदल गएर अब आजबाट व्रत प्रारम्भ भएको छ आफ्नो चाहिँ। यसैका साथमा सम्पूर्ण भक्त भागवतहरूलाई विशेष स्वागत छ, निमन्त्रणा छ गुरुकुलमा हजुरहरू आउनुहोला र हाम्रा ग्रामवासी भक्तजनहरू पनि यहाँ आउनुभएको छ। सबैलाई विशेष ओम नमः शिवाय, जय श्रीमन्नारायण।
गुरुजी, जुन चाहिँ आज यहाँनिर मन्दिरमा पूजापाठ देख्दैछौँ, यो विषयमा राखिदिनुहोस्।
हजुर, यो विषयमा अब यो हाम्रो यो सुरेश्वर शिवालय प्राङ्गणमा यो गुरुकुल हो र यस गुरुकुलको यस प्राङ्गणमा गएर आज हामीले सम्पूर्ण विद्यार्थीहरूको साथमा र यस गुरु सञ्चालक जो ध्रुव गुरागाई र उहाँकी श्रीमती सपत्नीक भएर एउटा अनुष्ठान गर्न गइरहनु भएको छ। त्यो अनुष्ठान चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि गायत्रीको पुरस्चरण अनुष्ठान हो, यसलाई भनिन्छ गायत्री माताको पुरस्चरण। त्यस कारणले गर्दा आज त्यहाँबाट आरम्भ भएर 4 महिनासम्म यो चल्नेछ, चौमासा भनिन्छ। यो कार्तिक महिनाको शुक्ल पक्षको द्वादशीको तिथिसम्म चल्नेछ। यो चाहिँ अब आजदेखि आरम्भ भएर अलि पछि गर्दा पनि हुन्थ्यो, तर यहाँ बिचमा शुक्र अन्ध बृहस्पति अन्ध भएको कारणले गर्दाखेरि आजैदेखि नै सुरु गर्नुपर्ने भएको हो। र यसरी हामीले माता गायत्री माताको विशेष गर्नुपर्ने चाहिँ कुरो के हो त भन्दा ब्राह्मणले अर्थात् गुरुकुलले ब्राह्मणहरूले विशेष गर्नुपर्ने चाहिँ मुख्य के हो त भन्नुहुन्छ भने गायत्रीको पुरस्चरण अवश्यमेव गरेको हुनुपर्दछ। जुन विद्यालयमा गायत्री पुरस्चरण हुँदैन त्यो विद्यालयको भविष्य अन्धकार हुन्छ। र त्यति मात्रै नभएर त्यस गाउँमा, त्यस ठाउँमा, त्यो देशमा कुनै पनि राम्रो सुविचार अर्थात् राम्रो संस्कार हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले यो गायत्री यज्ञ बहुत जरुरी भएको कारणले गर्दा यसपालि चाहिँ यो हुन त धेरै वर्ष भइसक्यो विद्यालय चलेको, तर यसपालि चाहिँ गायत्रीको पुरस्चरणै गर्नुपर्छ है भनेर यहाँ सल्लाह गरेर हामीले यो सुरुवात गरेका छौँ। यो बहुत ठुलो यज्ञ हो र यसमा हामी सबैले सहयोग गरौँ र सबै जति पनि यो गरेको कुराहरूलाई जसले पनि देख्नुभएको छ, जसले जान्नुभयो, जसले सुन्नुभयो, उहाँहरू आएर यस यज्ञलाई भरपुर मात्रामा सहयोग गरेर हामीलाई यसलाई पूर्ण गराउने, यो 4 महिनाको व्रत गरेर जुन गरिदिएको जुन यो अनुष्ठान छ, यो अनुष्ठानलाई पूर्ण गरिदिन हुन सम्पूर्ण जति पनि भक्तगणहरू हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयबाट हजुरहरूलाई अनुरोध छ, यहाँ आइदिनुहोस् र यस अनुष्ठानलाई पूर्ण गरिदिनुहोस् भन्दै म पनि आफू पनि यही विषयलाई लिएर नै आज यहाँ आइपुगेको थिएँ र आजदेखि अब यहाँ कार्य आरम्भ भइसकेको छ र अगाडि गएर अब फेरि केही भनौँ अगाडि बिचबिचमा फेरि आउँदै गरिन्छ, भइहाल्छ यो कुरो त। र भन्दै मेरो यही दुई शब्द यति नै अर्पण गरेँ।
गुरुजी, हजुरको परिचय पाउन।
मेरो नाम गणेश प्रसाद घिमिरे, म सिलिगुडी निवासी, अहिले म सिलिगुडी बस्छु। मेरो नाम चाहिँ गणेश प्रसाद घिमिरे हो र सबैले जान्नुहुन्छ।